चाहिँ स्विटीलाई खाना खुवाउनुभन्दा पहिला चाहिँ मैले बेल्ट देखाउनुपर्छ। घुमाउनु लान्छु भनेर फकाएर यो पेटी देखाउनुपर्छ हो। अनि गम्की गम खान्छ। अनि खाइसकेपछि त के को लान्छ, लानु जानु भ्याओस् न मम्मीले, यसरी खान्छ है। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। स्विटी धेरै राम्रो भएको छ, यसरी खान्छ। तर अर्को चिज खाएर पो अस्ति रातभरि झन्डै मऱ्यो नि, रात फर्ल्याङ भमिटिङ गर्यो। अनि मैले प्रार्थना गरेँ है, अनि पश्चाताप पनि गरेँ मैले, किनभने जे पाए त्यही दिनु हुँदैन रहेछ। अब छरछिमेकले त माया गरेर ल्याइदिएको मासु, तर त्यो मासु चाहिँ बासी थिएछ। अन्त बासीले चाहिँ उसलाई सुट नगरेको होला होइन। यसले झन्डै 3 बजीदेखि भमिटिङ गरेको, भोलि बिहानको 2 बजीसम्म भमिटिङ गर्यो। अनि म त पश्चाताप गरेँ, रोएँ, प्रार्थना गरेँ, प्रभुसँग क्षमा मागेँ। मैले एउटा कुरा चाहिँ फिल गरेँ, लोभी चाहिँ स्वर्ग जाँदैन भनेको छ नि, लोभीहरू भनेको छ। म लोभी भएँ, किनभने उसको मासु थियो, उसको हड्डी थियो भिन्दै होइन, अनि उसको कलेजीहरू ल्याएको हुन्छु, त्यो भिन्दै थियो। तर पनि त्यो छिमेकीको गाउँबाट ल्याएको मासु चाहिँ मैले यसलाई दिँदाखेरि चाहिँ त्यस्तो भयो। उसले बासी खाँदैन भनेर जानी जानी पनि मैले दिएँ होइन। अन्त बिरामी भयो, यति धेरै बिरामी भयो, कस्तो डरलाग्दो बिरामी भयो। यदि मान्छे हो भने चाहिँ हस्पिटलमा लगेर इमर्जेन्सीमा जोइन गर्नुपर्ने थियो, तर मैले प्रभुलाई प्रार्थना गरेँ, कहाँ लानु हस्पिटल राति हुँदी होइन, यिनीहरूको सरकारी हस्पिटल दिउँसो मात्रै हो, 4 बजीसम्म, त्यो पनि 10 बजीदेखि 4 बजीसम्म हो। म त यति साह्रो प्रभुले चाहिँ मेरो प्रार्थना सुन्नुभयो। अनि मण्डलीको सबैजना फेसबुकमा हुने प्रभुका जनहरूले प्रार्थना गरिदिइराख्नु भएको छ स्विटीको लागि। अन्त जाति पनि भयो है। यसरी खाना खाँदैछ अहिले चाहिँ हो। सबै खाऊ स्विटी, सबै। अन्त जानुपर्छ घुम्नु ल। यहाँ बेल्ट राखिदिएको छु मैले छेउमा। खाऊ छिटो, सबै सोरेर खाऊ, चाटी चाटी खाऊ, ल खाऊ छिटो छिटो, ल ल छिटो छिटो चाटी चाटी खाऊ। खायो? ल सबै खाऊ है। गुड गर्ल भन्छु नि म सबै खाएपछि स्विटीले। Good girl. उठेर खाऊ हौ स्विटी, उठ त माथि स्विटी, उठ उठ। ल उठ, ल ल उठेर खाऊ त, लु छिटो। उठेर खाऊ, उठेर खाऊ ल। उठेर खाँदैछ स्विटीले। यसरी सानोदेखि खाइदिएको थियो भने मोटो हुन्थ्यो नि स्विटी। अब खाँदै खाँदैन, अलिकति खाने, अनि अहिले खायो भने भरे बेलुका नखाने। अनि उसको खाना चाहिँ सबै मैले बाहिरको कुकुरलाई दिनुपर्ने हुन्छ। बाहिरको भन्नाले त्यो चारवटा कुकुर छ नि, तिनीहरूलाई पो दिनुपर्छ त। ल गुड गर्ल, स्विटीले सबै खायो है चारो। ल गुड गर्ल।